Sponsored by
Prabhu Bank, a reason for your success.
Parvata Gautam, महासचिव, सामुदायिक वन उपभोक्ता महासंघ नेपाल। पछिल्लो समय महिलाहरू आफ्नो फरक क्षमतालाई देखाउँदै राष्ट्र र समाज साथै परिवारका जिम्मेवारी वहन गर्दै निरन्तर अघि बढिरहेका छन्। हो, यसैभित्र पर्नुहुन्छ सामुदायिक वन उपभोक्ता महासंघ नेपालकी महासचिव पार्वता गौतम। तेह्रथुम जिल्लामा जन्मनु भएको उहाँको बाल्य जीवन भने निकै सङ्घर्षपूर्ण थियो। राष्ट्रप्रति फरक भावना राख्ने उहाँ सानै उमेरबाट अध्ययनमा भने निकै रुचि राख्नुहुन्थ्यो। गौतमको योजना र लक्ष्यलाई मान्दै परिवारबाट भने निकै साथ र सपोर्ट पनि थियो। उहाँ नयाँ जोसका साथ निरन्तर समयसँगै अघि बढिरहनुभयो। परिवारमा एउटा असल र मेहनती छोरीको रूपमा सबैको आश लाग्दो पात्र समेत हुनुहुन्थ्यो। साथै गौतम बाल्यकालबाटै निकै अध्ययनशील समेत हुनुहुन्थ्यो। जीवनमा आइपरेका फरक फरक चुनौतीलाई समाधान गर्दै निरन्तर अघि बढिरहनुभयो। 2059 सालमा फरक सोचका साथ सामुदायिक वनमा प्रवेश गर्नुभयो। त्यस पश्चात जनसमुदायलाई सहयोग गर्ने भावना राख्दै अघि बढ्नुभयो र समाजमा फरक पहिचान बनाउन सफल हुनुभयो। उक्त सामुदायिक वन उपभोक्ता महासंघ नेपालमा लामो समयदेखि विभिन्न पदमा रही सहज वातावरणका लागि आवाज उठाइरहनुभयो। उहाँले आफ्नो कार्यसँगै अध्ययनलाई पनि अघि बढाउनुभयो र हालसम्म आइपुग्दा मास्टरसम्मको अध्ययन पूरा गर्नुभएको छ र उहाँको कार्यको सम्मान गर्दै विभिन्न सङ्घ संस्थाले समेत सम्मान गरेको छ। गौतम भने थप आँट, साहस र हौसलाका साथ अघि बढिरहनु भएको छ। उहाँ भन्नुहुन्छ, महिला भएर पनि एउटा दृढ शक्तिका साथ निरन्तर अघि बढ्यो भने अवश्य पनि सफलताको बाटोमा आउन सकिन्छ। आगामी दिनमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालमा रही आइपर्ने चुनौतीलाई सामना गर्ने योजना राख्नु भएको छ भन्दै स्वागत गरौं आजको नारीमा सामुदायिक वन उपभोक्ता महासंघ नेपालकी महासचिव पार्वता गौतमज्यूलाई।
नमस्कार म्याम, स्वागत छ यहाँलाई कार्यक्रम आजको नारीमा।
नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिक छ, आराम छु।
मैले हजुरलाई चिनाइसकेको छु हजुर को हुनुहुन्छ भनेर, होइन?
हजुर,
पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ?
म सामुदायिक वनको अभियानमै व्यस्त छु अहिले। पछिल्लो समय धेरै लामो समयदेखि नै सामुदायिक वनलाई कसरी सशक्त बनाउन सकिन्छ, कसरी त्यहाँ महिलाको, दलितको, आदिवासी जनजातिको हक अधिकारलाई सुनिश्चित गर्न सकिन्छ, यही कुरामा नै व्यस्त छु।
हामी अब कार्यक्रमको शुभारम्भमा छौँ, होइन? विषयवस्तुतर्फ हामी लाग्छौँ एकछिनमा। अहिले थोरै हजुरको बाल्यकालतर्फ लागौँ न। हजुरको बाल्यकाल कस्तो थियो, कस्तो रह्यो, के थियो सपना?
मेरो बाल्यकाल भनेपछि म तेह्रथुमको लालीगुराँस नगरपालिकामा जन्मिएँ, साबिकको फुले गाविस। त्यहाँ चाहिँ हामी सानो छँदाखेरि हाम्रो सङ्घोल परिवार, ठुलो खेतीपाती, दाउरा घाँस, स्याउला सोतर सबै गर्नुपर्ने गाउँमा बसेर अरूले जे गरे मेरो आमाहरूले त्यही गर्नुभयो, मेरो फुपूहरूले जे गर्नुभयो मैले पनि त्यही गर्दै गर्दै आएँ। र हामी वनमा घाँस काट्न जाने, दाउरा खोज्न जाने, स्याउला सोत्तर लिन जाने, बाख्रा चराउन जाने, गाई चराउन जाने, सानो बाल्यकालमा हामीले गर्ने कामहरू आमाको पछि पछि लागेर घाँस काट्न जाने, घाँस काट्न सिक्यो, ल्याइयो होइन, दाउरा खोज्न जाने, माटो खन्न जाने, दसैँ आएपछि कमेरो लिन जाने, सेतो माटो ल्यायो घरमा पोत्यो, धेरै कुराहरू सानोमा सिकियो पनि गरियो पनि।
अब हामी समग्र बाल्यकालको कुराकानी गरिरहेका छौँ, होइन?
हजुर।
हजुरको सपना चाहिँ के थियो बाल्यकालमा?
मेरो सपना भन्ने कुरा के बन्ने भन्ने त्यति धेरै सोचिएन सानो हुँदाखेरि चाहिँ। अरूले के बनिराखेको छ भन्ने कुरा पनि देखिएन। हामी जब विद्यालय गयौँ, 3-4 कक्षा 5 कक्षा पढिरहँदाखेरि बाहिर काम गर्ने भनेको चाहिँ दाउरा घाँसदेखि बाहिर काम गर्नेको एउटा चाहिँ स्कुलमा पढाउने शिक्षक नै हो र अर्को चाहिँ नजिकै हेल्थ पोस्ट भएको भएर हेल्थ पोस्टमा स्वास्थ्य कर्मीहरू देखेर यही दुईटा चिज होला बाहिर काम गर्ने भन्ने मात्रै मेरो दिमाग थियो 7-8 मा पढुन्जेलसम्म पनि। त्यसपछि के बन्ने के गर्ने भन्ने मेरो अरू दिमाग नभइकन मैले एसएलसीसम्म दिन पुगेँ। एसएलसी दिइसकेपछि चाहिँ अब केही त गर्न पर्यो त्यसपछि होइन, कहाँ के पढ्ने भन्ने कुरा हेर्दै जाँदाखेरि जब हामीभन्दा अगाडि हाम्रो विद्यालयबाट एसएलसी दिने कोही पनि दिदी दाईहरू नहुँदाखेरि र हाम्रो सिङ्गो गाउँबाट नै एक दुईजना बाहिर गएर पढ्ने बाहेक अरू त्यहाँ चाहिँ छोरीहरूले पढेको अवस्था पनि थिएन। त्यसले गर्दाखेरि अब नजिकै स्वास्थ्य चौकीमा देख्ने अयब म यही पढ्छु होला भन्ने लाग्यो। अनि मेरो एकजना साथी र मैले अयब पढ्न जान्छौँ भनेपछि बुवाहरूले हुन्छ तिमीहरूको खुसी पढ भनेपछि हामी पढ्न गयौँ। र त्यो सब्जेक्ट पढिरहँदाखेरि पनि आफू नियमित रूपमा गाउँमै रहेर काम गरिराखेको, तर हामी धनकुटा आएर पढ्यौँ। अनि पढिसकेपछि फेरि गाउँमै गएँ म, एक वर्ष काम गरेँ। अनि मलाई फेरि त्यो वनसँगको त्यो सानैदेखिको सहयात्रा नै जस्तो भएछ।
घाँस दाउरा लिन जाने।
घाँस दाउरा वनमा जाने आउने होइन, वनको नजिकै आफ्नो घर, आफ्नो चाहिँ सबै समय वनमै बिताउने हुँदाखेरि पनि फेरि गएर वनसँगै नजिक भएर काम गरेँ। अनि मलाई चाहिँ आफैलाई पढाउने गुरुहरूले पनि त यही सेक्टरमा ठिक छस् होला, वनमै बरु अगाडि बढ्दै जा भन्नुभयो उहाँहरूले पनि। अनि ठिकै छ कि क्या हो भनेर त्यसपछि चाहिँ म अनि सामुदायिक वन त हाम्रो घर नजिकै थियो, मेरो बुवाहरू नै पदाधिकारी हुनुहुन्थ्यो, हामी त्योसँग पनि सम्बन्धित भएर वनले गर्ने गतिविधिहरूमा वनको बैठक बस्दा त नजिकै नै हुन्थेँ म। अनि उहाँहरूबाटै फेरि अनि त्यो समूहबाटै मलाई चाहिँ वनबाट महासङ्घमा जा भनेर पठाउनु भयो। र म नियमित रूपमा 59 सालमा जब सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालमा जाने एउटा अवसर मिल्यो, त्यो चाहिँ मेरो अग्रजहरू नै गाउँमा रहने मेरो शिक्षकहरू, मेरो सामुदायिक वन उपभोक्ता समूह, त्यति बेला रेन्ज पोस्ट महासङ्घ थियो, त्यो रेन्ज पोस्ट महासङ्घले मलाई सिफारिस गरेर जिल्ला महासङ्घमा पठायो। र त्यो बिचमा एउटा पद खाली भएकोले म सिफारिसमा गएँ त्यति बेला चाहिँ होइन। अनि त्यसरी जाँदाखेरि म कोषाध्यक्षबाट नै सुरु गरेँ जिल्ला महासङ्घको। केही समय कोषाध्यक्षको रूपमा रहेर काम गरेँ, अनि केही समय महासचिवको रूपमा रहेर काम गरेँ, केही समय उपाध्यक्षको रूपमा रहेर काम गरेँ। त्यो गरिरहँदाखेरि त्यो जिल्ला तेह्रथुमको हरेक समूह समूहमा पुग्ने अवसर पनि मिल्यो। समूहको बैठक कसरी हुन्छ त्यो नजिकबाट हेर्ने अवसर मिल्यो, महिला सहभागिता के हो त्यो हेर्ने अवसर मिल्यो, सामुदायिक वनले के के काम गर्छ त्यो हेर्ने अवसर मिल्यो र समग्र सामुदायिक वनले जीविकोपार्जनमा के गर्न सक्छ ती कुराहरू नजिकैबाट हेरेँ, छलफल गराएँ, बसेँ होइन। आफूले पनि त्यो बिचमा केही तालिमहरू प्राप्त गर्ने अवसर मिल्यो र त्यो गरिरहँदा हामीले त्यो बेला 59 सालमा पनि महिलाहरूको सामुदायिक वनमा क्षमता कसरी विकास गर्ने भनेर अनौपचारिक कक्षा नै सुरु गरेका थियौँ, जसले केही अनौपचारिक कक्षा हुँदा पढाइमा पनि सहयोग गर्ने, साथै सामुदायिक वनमा कसरी काम गर्ने, आफूलाई नियमित दाउरा कति चाहिन्छ, घाँस कति चाहिन्छ, कहाँबाट ल्याउने हो, सामुदायिक वनको संरक्षण कसरी गर्ने हो, रेखदेख कसरी गर्ने हो, त्यो अझ बढी महिलाहरू नै त्यहाँ समावेश हुने हुँदा उहाँहरूलाई त्यो क्लासहरू पनि चलायौँ हामीले। र त्यो क्लासमा धेरै ठाउँमा ती क्लासहरूमा उहाँहरूको कुराहरू सुन्यो, उहाँहरूको भावनाहरू सुन्यो। त्यसपछि म जब त्यो सुरु गरेकै एक वर्ष जतिमा धेरै ठाउँ पुगेर ती कुरा सुनेपछि त्यहाँबाट म बाहिर निस्किनै सकिनँ कि यही फिल्ड मेरो लागि उपयुक्त रहेछ भन्ने। त्यति बेला मात्रै मैले आफूलाई चाहिँ एकदमै त्यो हुन्छ नि म यहीँ काम गरिरहन्छु भन्ने जस्तो महसुस भयो। एउटा मलाई त्यो महसुस हुनको मुख्य कारण चाहिँ सामुदायिक वनमा 50% महिला अनिवार्य हुनपर्छ भनेर जब अनिवार्य छ भन्ने कुरा चाहिँ त्यति बेला सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको विधानमा नै 50% महिला फेकोफनमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालमा हुनुपर्छ भनेर 52 सालमा लेखेको कुरा त चान्चुने कुरा थिएन।
अनिवार्य छ भन्ने कुरा छ। महिला छन् त 50%?
50% महिला एकदमै हुनुहुन्छ, आजदेखि होइन, अहिले त 82 भइसक्यो, 30औँ वर्ष अगाडि 52 सालमा 50% महिला सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको हरेक संरचनामा हुनुपर्छ। अहिले पनि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल सङ्घीय एउटा छ, 7वटा प्रदेशमा छ, 77 जिल्ला छ, 556वटा स्थानीय महासङ्घमा पनि छ र 23,000 भन्दा बढी सामुदायिक वन उपभोक्ता समूहहरू छन्, जसको कार्य समितिमा 50% महिला अनिवार्य हो। यो त विधानतै नै हो महासङ्घको हिसाबले हेर्दा, सामुदायिक वनको हिसाबमा हेर्दाखेरि
विधानमा पनि छ, तर महिलाहरूलाई चाहिँ अलिकति बाहिर आउन गाह्रो छ भनिन्छ नि त। 50% छन् कि छैनन् भन्ने मान्छेलाई अलिकति कौतूहल छ नि त।
होइन, 50% छ होइन, आजदेखि होइन, अझ मैले भने 52 सालदेखि नै महासङ्घमा त छँदै नै छ। समूहमा पनि 50% महिला, अध्यक्ष र सचिवमा एकजना, उपाध्यक्ष र कोषाध्यक्षमा एकजना भनेपछि त्यो पनि मुख्य पदहरूमा महिला अनिवार्य हुने। अध्यक्ष र कोषाध्यक्ष भन्यो भने एउटा त महिला आउँछ मेजर पोस्टमा, उपाध्यक्ष र कोषाध्यक्ष अथवा यसरी लेखिरहँदाखेरि पनि होइन रहेछ है।
महिला आउँछ।
अध्यक्ष र सचिव मध्ये मुख्य पदमै अध्यक्ष र सचिव मध्ये एक, उपाध्यक्ष र कोषाध्यक्ष मध्ये एक भनेपछि त्यो चाहिँ अझ ऊ हुने रहेछ। त्यो नलेखुन्जेल चाहिँ मुख्य पदमा दुई महिला अनिवार्य हुँदाखेरि उपाध्यक्ष र कोषाध्यक्ष धेरै महिला हुनुभयो होइन। त्यसपछि अध्यक्ष र सचिव भनेपछि र उपाध्यक्ष कोषाध्यक्ष भनेपछि त्यसले अझ राम्रो माहौल ल्यायो। त्यही अनुसार हामीले
जस समग्र तपाईँको बुझाइमा 50% महिलाहरू हुनुहुन्छ।
हुनुहुन्छ।
अब समग्र हामीले कुराकानी गरिरहेका छौँ हजुरको जुन सामुदायिक वनको विषयमा हैन।
हजुर
अब हजुरले पहिलो प्रथम सुरुवात गर्दाखेरि चाहिँ त्यहाँ रहेका जुन समस्याहरू त्रुटिहरू हुन्छ नि त, जस्तो आफ्नो व्यक्तिगत तर्फबाट चाहिँ कस्तो उद्देश्य लिएर प्रवेश गर्नुभयो त?
हजुर। होइन, म चाहिँ जब त्यहाँ गइसकेँ यो उद्देश्य भनेको त्यहाँका महिलाहरू सशक्तिकरण गर्नु नै हो, त्यहाँका विपन्नहरूको जीविकोपार्जन गराउनु नै हो र समग्र समाजको सशक्तिकरण गर्ने एउटा थलो भनौँ न। यो एकदमै ठुलो संरचना, यो चाहिँ यति ठुलो संरचना अरू कुनै सङ्गठनको नेपालमा पनि छैन, सायद विश्वमा पनि छैन होला। यो सङ्गठनको हिसाबले हामी तल समुदायसम्म पुग्न सक्छौँ। सामुदायिक वन भनेको सबैको साझा थलो हो, त्यहाँबाट केही गर्न सकिन्छ भन्ने जब मैले छोटो समय नै काम गरिसकेपछि त्यो बुझेँ। त्यहाँबाट म त्यहीँ मात्रै निरन्तर लागेँ। म काहीँ अन्य काहीँ कुनै क्षेत्रमा काम गर्ने, काहीँ गएर जागिर खाने, काहीँ गएर अरू काम गर्छु होला भन्ने त्यो हिसाबले नलागी निरन्तर म त्यही विषयमा मात्रै लागेँ। त्यहीँभित्र छिरिरहेँ। 15औँ दिनसम्म, एक महिनासम्म समूहमै जाने, त्यही कुराहरू उहाँहरूको कुरा पनि आफूले धेरै कुरा सिकिने, आफूले केही जानेका कुराहरू पनि उहाँहरूलाई सिकाउने, उहाँहरूकोमै बस्ने, उहाँहरूकोमै खाना खाने गरेर पनि घर फर्किन्थेँ म। त्यसले गर्दाखेरि सिकाइ पनि धेरै भयो। त्यसकै कारणले आज देशभरिका सामुदायिक वनको नेतृत्व गर्ने अवसर पनि दिनुभएको छ। त्यो अवसरको रूपमा अहिले लिएर काम गरिराखेको छु।
अब यो सामुदायिक वन उपभोक्ता महासंघले चाहिँ पछिल्लो समय के कस्ताहरू कामहरू गरिरहेका छन्?
सामुदायिक वन उपभोक्ता महासंघ नेपाल भनेको मूलत सामुदायिक वनहरूको हक अधिकारलाई स्थापित गराउनको लागि स्थापना भएको संस्था, जसले विभिन्न अब सरकारी अरू माध्यमहरूबाट सामुदायिक वनको हक अधिकार खोसिने कुराहरू हुन्छ। त्यो बेला चाहिँ सबैभन्दा पहिले पैरवीको काम गर्ने, वकालतको काम गर्ने र त्यो काम गरेपछि समुदायको अधिकारलाई कसरी स्थापित गर्न सकिन्छ भनेर हामी लागिरहेका हुन्छौँ। अहिले पनि हामीसँग थुप्रै सवालहरू छन् सामुदायिक वनमा। हाम्रासँग चाहिँ अब सामुदायिक वनमा अहिले तेह्रो करको विषयहरू छ। तिनटै सरकारले विभिन्न खालको करहरू लगाइदिने, वन ऐनमा चाहिँ एउटा वन ऐनमा जम्मा सामुदायिक वनको आम्दानीको 25% वन विकासमा खर्च गर्नुपर्छ, बाँकी रहेको पैसाको 50% महिला विपन्नको जीविकोपार्जन र क्षमता विकासमा खर्च गर्नुपर्छ र अरू रकम चाहिँ सामाजिक विकासमा खर्च गर्नुपर्छ भन्ने ऐनमै व्यवस्था हुँदा पनि यो लागू हुनुपर्ने हो।
यो लागू भइरहेछ?
हाम्रो माग यो हो। हामीले ऐनमा पनि यो व्यवस्था राख्न लायौँ, त्यहाँ पनि महिला सशक्तिकरणको कुराहरू राख्न लायौँ। धेरै लामो सङ्घर्षपछि त्यो विषय आएको हो र ऐनमै आएपछि त्यसलाई अब कार्यान्वयनको चरणमा जाने बेलामा तिनटै सरकारले कर लगाइदिएको कारण कतिपय समूहहरू अप्ठ्यारोमा परेका छन्। सङ्घले पनि केही नेपाल ऐन संशोधन मार्फत प्रदेशले पनि लगाएको छ, सङ्घले पनि स्थानीय सरकारले 10% ल्याऊ भनेर लेखिदिएछ। अनि यी विभिन्न कारणले गर्दाखेरि कतिपय कामहरू गाह्रो भइराखेको छ। तथापि पनि नियमित रूपमा हामीले आफ्नो काम गरिरहेका छौँ। एउटा अर्को चाहिँ सहभागिताको हिसाबले अनिवार्य रूपमा महिला 50% पुर्याउने, त्यहाँ चाहिँ आदिवासी जनजातिको छुट्टै कोटाहरू राखेर काम गर्ने, विपन्नको छुट्टै, दलितको छुट्टै, मधेसीको छुट्टै, मुस्लिमको छुट्टै, अपाङ्गता भएका व्यक्तिको छुट्टै र यो हामीले चाहिँ अल्पसङ्ख्यकहरूको पनि त्यहाँ कोटै राखेर उहाँहरूको क्षमता विकासको कार्यक्रमहरू गर्ने, उहाँहरूको जीविकोपार्जनलाई कसरी अगाडि ल्याउन सकिन्छ यस्ता कार्यक्रमहरू गर्ने र सामुदायिक वनलाई अरू थुप्रै खालका सवालहरू छन्। ती सवालहरूमा चाहिँ हामी नियमित पैरवी गर्ने कामहरू, खबरदारी गर्ने कामहरू, समूहलाई सशक्त गर्ने कामहरू, समूहलाई भएका ऐन कानुन नियमावलीहरू चाहिँ उहाँहरूलाई जानकारी गराउने कामहरू हामी नियमित गरिरहेका हुन्छौँ भने राजनीति अब यहाँ सरकारी लेभलमा पनि हामी विभिन्न प्रदेश सरकार, स्थानीय सङ्घ, सबै सरकारहरू, तिनैवटा सरकारहरूसँग सामुदायिक वनको सवालको विषयमा छलफल गरिरहेका हुन्छौँ। कसरी सँगै मिलेर जान सकिन्छ, कसरी सामुदायिक उद्यमहरू खोल्न सकिन्छ होइन। सामुदायिक वन त ठुलो स्रोत भएको क्षेत्र पनि हो। नेपालको 46% भूभाग 24 लाख हेक्टर सामुदायिक वनले ओगटेको छ र त्योबाट चाहिँ कसरी त्यहाँका समुदायको जीविकोपार्जनमा सुधार गर्न सकिन्छ, कसरी उद्यमहरू स्थापना गर्न सकिन्छ, त्यो समुदाय मैत्री उद्यम बनाउनका लागि कतिपय ठाउँमा हामीलाई ऐनहरूले बाधा पुर्याएको छ, त्यो ऐनलाई कसरी सहज बनाउन सकिन्छ भन्ने हिसाबले हामी छलफल डायलगहरू पनि पोलिसी लेभलमा पनि गरिरहेका हुन्छौँ। र कतिपय चाहिँ अब पान नम्बर, अहिले त पान नम्बर लिन पनि समस्या छ। हाम्रा समूहहरू 50 सालदेखि समूह हस्तान्तरण भएको छ भने त्यो बेलाको हिसाब किताब बुझाउ अनि पान नम्बर ल्याऊ भनिराखेका हुन्छ होइन। थुप्रै यस्ता समस्याहरूमा चाहिँ हामीले काम गरिरहेका छौँ, पैरवी गरिरहेका छौँ। राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण क्षेत्रको आसपासमा मध्यवर्ती क्षेत्रमा रहेका समुदायहरू त्यहाँ अत्यन्तै पीडामा महिलाहरू रहेको अवस्थाहरू छ। उहाँहरू नजिकको जङ्गलमा दाउरा घाँस लिन जाने अवस्था छैन, विभिन्न हिंसाहरू भइराखेको अवस्थाहरू पनि छ होइन। त्यस्ता ठाउँहरूमा धेरै वन्यजन्तुले पनि उहाँहरूलाई आक्रमण गरिराखेको अवस्थाहरू छ। यस्तो ठाउँमा चाहिँ उहाँहरूको अधिकार कसरी सुरक्षित राख्न सकिन्छ, कसरी त्यो वनमा उहाँहरूको पहुँच पुर्याउन सकिन्छ भन्ने हिसाबले हामीले छलफल बहसहरू गरिरहेका हुन्छौँ।
जुन अब हामीले पछिल्लो समय पाउँछौँ सामुदायिक वनबाट चाहिँ एउटा निकै नै आर्थिक उपार्जन पनि भइरहेको छ भन्ने कुरा पनि हामीले सामुदायिक स्तरबाट त्यहाँका स्थानीय नागरिकबाट पनि सुन्छौँ होइन।
हजुर,
तर त्यहाँबाट चाहिँ के भन्ने प्रश्न आइरहेको हुन्छ भने सामुदायिक वनबाट निकै आर्थिक उपार्जन भइरहेको हुन्छ, तर समुदायमा चाहिँ एउटा अघि पनि भन्नुभयो नि तपाईँले विकासको कामहरूमा अगाडि बढ्ने भनेर, तर त्यहाँ चाहिँ वनबाट चाहिँ आएको आर्थिक उपार्जन चाहिँ अलिकति विनियोजन हुन सकेका छैन, बजेटहरू जुन आउँछ नि आर्थिकहरू चाहिँ राम्रो तरिकाले विनियोजन हुन सकेका छैन भने जस्तो हुँदैन भन्ने कुरा किन आउँछ त?
होइन, यो चाहिँ सामुदायिक वनको आफ्नो जति बजेट छ, कतिपय पहाडी क्षेत्रहरूमा त बजेटै छैन। उहाँहरूको समूहलाई वनबाट वनलाई संरक्षण गर्ने, त्यहाँबाट जैविक विविधताको संरक्षण भएको छ होइन, नेतृत्व क्षमताको विकास भएको छ। तर आर्थिक उपार्जनको हिसाबले हामीले सामुदायिक वनलाई चाहिँ एक हिसाबले सबैभन्दा पहिले सामुदायिक वनले सामाजिक काम धेरै गरेको छ। सामाजिक विकासको पाटोलाई हामीले ठुलो रूपमा हेरेका छौँ, त्यसपछि वातावरण संरक्षणको हिसाबले हेरेका छौँ, त्यसपछि मात्रै आर्थिक विकासको क्रियाकलापलाई हेरेका छौँ। र सबै सामुदायिक वनमा आर्थिक क्रियाकलाप हुनैपर्छ भन्ने पनि छैन, किन भन्दाखेरि उनीहरूले त्योभन्दा ठुलो अरू अरू काम गरिसक्नु भएको छ। तर सामुदायिक वनबाट जुन आम्दानी हुन्छ त्यो आम्दानीको चाहिँ ऐनले दिए अनुसार, ऐनले भनेअनुसार त्यसरी नै खर्च गर्नुपर्छ भनेर हामीले उहाँहरूलाई भन्दै पनि आएका छौँ। उहाँहरू त्यो कुरामा ज्ञाता पनि हुनुहुन्छ र धेरै सामुदायिक वनहरूले गर्नुभएको छ। तपाईँ कोभिडको बेला हेर्नुहोस्, चाहे भूकम्पको बेला हेर्नुहोस् होइन, चाहे चाहिँ अरू बेला हेर्दाखेरि पनि त्यहाँका विपन्नहरूलाई उहाँहरूले दिने सेवा सुविधामा काहीँ कतै पनि कमी गरेको हामीले पाएका छैनौँ। किन भन्दा उहाँहरूले पनि ऐन अनुसार खर्च गर्नुपर्ने, त्यही अनुसार नै वन कार्यालय हुँदै पेस्न पर्ने विभिन्न खालका त्यो अवस्था पनि छ। त्यो कामहरू उहाँहरूले गरिराख्नु भएको छ। सामुदायिक वनबाट सबै सोचे जति त हामीले पनि सकिँदैन गर्नलाई, किन भन्दाखेरि निश्चित स्रोत साधन हुन्छ नि उहाँहरूसँग।
सकिँदैन।
सरकारले त सकिराखेको छैन, सामुदायिक वनले सबैको आवश्यकता पुरा गर्छ भन्ने अवस्था पनि होइन। तर सामुदायिक वनको आफ्नो कोषले जति भ्याउँछ त्योबाट चाहिँ धेरै सामाजिक कामहरू गरिसक्नु भएको छ। तर अहिले चाहिँ वन ऐनले भनेअनुसारै खर्च गर्नुपर्छ उहाँहरूले, किन भन्दाखेरि त्यहाँ चाहिँ महिला सशक्तिकरणको कुरा छ। पहिला त महिलाको क्षेत्रमा भएको बजेट त सरकारले पनि बाटोमा हिँड्दै उसका छोराछोरी हिँड्छ भन्ने अवस्था थियो नि, तर अहिले त त्यो अवस्था छैन। किन भन्दाखेरि महिलाहरू पनि केही हिसाबले सशक्तिकरण भएको छन्, त्यहाँ पनि पदाधिकारी महिलाहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि महिला क्षमताको कुरा उहाँहरूले गर्नुभएको छ, जीविकोपार्जनको कुरा गर्नुभएको छ, केही सानातिना उद्यमहरू खोलेर रोजगारी सिर्जना पनि गरेको अवस्था छ, काहीँ पर्यटनका गतिविधिहरू गरेर आय आर्जन गरेर त्यसलाई विपन्नमा लगानी गर्ने पनि गर्नुभएको छ होइन, काहीँ उद्यमहरू नै अरू खोल्नु भएको छ। तर उद्यम हामीले जति कुरा गरेका छौँ त्यो उद्यम खोल्ने वातावरण सरकारले अहिले पनि दिएको छैन।
ऐनमा भए अनुसार चाहिँ काम गरिरहेको छ।
काम गरिराख्नु भएको छ, तर उद्यम खोल्न चाहेर रोजगारी दिन चाहेर पनि समूहले त्यो सकिराखेको अवस्था छैन। किन भन्नुहुन्छ भने सामुदायिक वनले आफ्नै नाममा उद्यम दर्ता गर्न पाउँदैन। उद्यम दर्ता गर्न पर्यो भने समूहका दुई चारजना मिलेर अर्को कम्पनी तयार गरेर अनि उद्यम दर्ता गर्नुपर्छ भनेपछि समूहले आफै त कसरी गर्छ? त्यो एउटा अवस्था छँदैछ विद्यमान। त्यो समूहलाई उद्यम खोल्न दियो भने यस्ता थुप्रै पाटाहरू अझ पनि अगाडि बढाउन सकिन्छ। अहिले तपाईँ हामी हेरौँ न, यति ठुलो डढेलोको विकराल अवस्थाहरू आउँछ, बिस्तारै सुखाइ लाग्दै गएपछि हामीसँग स्याउला सोत्तर पत्कर त अथाह छ नि अहिले जङ्गलमा देखिरहेका छौँ हामीले होइन। त्यसलाई कसरी जैविक मल बनाउन सकिन्छ, यस्ता उद्यमहरू कसरी स्थापना गर्न सकिन्छ। अहिले दुई चारवटा समूहले एउटा नमुनाको रूपमा काम पनि सुरुवात गर्नुभएको छ। विनय त्रिवेणी छ, पोखरामा अर्को सामुदायिक वनले सुरु गर्नुभएको छ, गोर्खामा गर्नुभएको छ, झापाङमा गर्नुभएको छ। वनमा भएको स्याउला सोत्तर जो दिदीबहिनीहरू दिउँसो आफ्नो बच्चा स्कुल पठाएर पनि आएर त्यो स्याउला सोत्तर बटुलेर ल्याएर वनमा बेचेर 1 केजी बराबर 2 रुपियाँ 5 रुपियाँ कति पाउने हो, स्याउला काट्ने, नजिकको बाटोमा ल्याइदिने, ट्र्याक्टर गरेर ल्याउँछ। त्यो चाहिँ भनेको वनमा आर्थिक उपार्जन गर्ने कुरा पनि भयो, वनलाई आगो लागीबाट बचाउने कुरा पनि भयो, र त्यो चाहिँ एउटा युरियालाई विस्थापित गर्दै जैविक मल, जैविक खेतीको कुरा गर्ने कामहरू पनि वनबाट गर्न सकिन्छ।
वनबाट पनि आर्थिक उपार्जन गरिरहनु भएको छ।
थुप्रै आयातित काठहरू छन्, त्यसलाई विस्थापित गर्ने हो भने नेपालमा थुप्रै उद्यमहरू खोल्न सक्ने अवस्थाहरू त्यहाँबाट पनि गर्न सकिन्छ। अरू पर्यटनका गतिविधिहरू अघि मैले भने त्यस्ता कामहरू थुप्रै गर्न सक्ने सामुदायिक वनहरू छन्। केही गर्नुभएको छ, तर बिस्तारै त्यो कानुन त सहज रूपमा भएन कि कानुनसँग लड्दै आफूले कतिपय कुराहरू हाम्रा अनुभव, हाम्रा भोगाई, हाम्रा समूहका सिकाइले गर्दाखेरि पनि कतिपय कानुनहरू परिवर्तन भएका छन् भने कतिपय अझै पनि चाहेअनुसार हामीले बनाउन सकिराखेको र त्यो अनुसार जान सकेको अवस्था छैन। तर समूहले एकदमै धेरै काम गरेको चाहिँ अहिले पनि छ।
जस्तै अघि हजुरले भन्नुभयो होइन, सामुदायिक वनमा चाहिँ अलिकति डढेलो आगजनीको घटनाहरू निकै बढिरहेको छ पनि भन्नुभयो। यसलाई चाहिँ अलिकति नियन्त्रण गर्न चाहिँ कस्तो खालको योजना अपनाइयो भने सकिएला त?
होइन, एक त सामुदायिक वनमा तपाईँ हामीले के भन्दै आएका छौँ भने यसमा ल्याएर त्यत्तिकै आगो झोसिदियो भने भुइँमा आगो लाग्दैन। त्यहाँ त स्याउला सोत्तर पत्करहरू हुनुपर्छ नि त आगो झोसिँदै अगाडि बढ्नलाई त होइन, आगो बल्दै अगाडि बढ्नलाई। त्यो चिजलाई नै हामीले यता अर्को जैविक मलको रूपमा प्रयोग गऱ्यौँ भने, अरू तरिकाले त्यसलाई प्रयोगमा ल्यायौँ भने त त्यहाँ आगो पनि लाग्दैन, रोजगारी पनि सिर्जना हुन्छ। दुई तिनवटा काममा चाहिँ त्यो पत्करहरू पनि प्रयोग हुन सक्ने अवस्था छ। यस्ता कामहरू त समूहले धेरै नै गरेको छ, अझै धेरै दुई चारवटा समूहले यस्ता कामहरू गरेका छन् भनेपछि धेरै समूहले गर्न सक्ने अवसरहरू छन्। र यो काम गऱ्यौँ भने त्यहाँ चाहिँ महिलाहरूले पनि रोजगारी पाउने, महिलाहरूको पनि आर्थिक बाटोलाई अगाडि बढाउन सकिने, जीविकोपार्जनसँग जोड्न सकिने, यी कामहरू गर्न सक्ने धेरै पनि विपन्नहरूलाई अगाडि बढाउन सक्ने अवसरहरू धेरै छन्। यसमा चाहिँ सामुदायिक वन उपभोक्ता समूहको आफ्नै मात्रै क्षमताले पनि होइन, सबैको साथ सहयोग हुँदै अगाडि बढ्यो भने कम्तीमा एउटाले एउटा उद्यम गर्न सकेन भने पनि चार पाँचवटा समूह मिलेर एउटा उद्यम गर्न सक्छन्।
समाजै लाग्नु पर्यो।
त्यसलाई सहज वातावरण बनाइदिन सरकारले पर्छ। हामीले यो चाहिँ सधैँभरि पैरवी गर्दै पनि आएका छौँ। केही कुराहरू सहज भएको छ, केही कुराहरू अझै पनि अप्ठ्यारो छ। अहिले पनि वनमा कृषि वन गर्न सकिन्छ, पर्यटनका गतिविधिहरू गर्न सकिन्छ, वनजन्य उद्यमहरू खोल्न सक्न अलिकति अब हामीलाई ऐनले गाह्रो बनाएको छ, तथापनि केही कामहरू गरिराख्नु भएको छ। यस्ता कामहरू चाहिँ नियमित रूपमा समूहले गरिराखेको छ। त्यो फेरि कसको लागि भन्दा त्यो अरू सङ्घ संस्था जस्तो, कम्पनी जस्तो त्यसको नाफा बाँड्ने होइन कि त्यसले चाहिँ आएको स्रोतलाई पहिला नै समुदायको विपन्न वर्गहरूलाई, महिलाहरूलाई दिने नै त्यो समूहको लक्ष्य हो। यो नाफामूलक संस्था होइन, गैर नाफामूलक संस्था हो। त्यसले गर्दाखेरि यो समूहभन्दा बाहिर अरूले फाइदा पाउने भन्दा पनि अरूले फाइदा पाउने भनेको वातावरण हिसाबले पाउने भयो, जैविक विविधताको हिसाबले पाउने भयो, तर त्यहाँबाट आउने आम्दानी त्यही समूहका विपन्न महिला, आदिवासी जनजातिहरूले पाउने कुरा सुनिश्चित ऐनमै छ। त्यही अनुसार समूहले खर्च गर्नै पर्छ र गरेको अवस्था पनि छ।
अब समग्र सामुदायिक वनलाई चाहिँ अलिकति सुव्यवस्थित बनाउनका लागि चाहिँ हजुरको तर्फबाट सरकारले कस्ता खालका सहयोग गर्यो भने चाहिँ राम्रो होला?
होइन, सरकारले त सामुदायिक वन एउटा निस्वार्थ स्वयंसेवी भावनाबाट जब यो देशका वनहरू नाङ्गा डाँडा पाखा थिए र यो डाँडा पाखाहरू अझै पनि यो देश मरुभूमि हुन्छ भनेर रिपोर्ट आइरहँदाखेरि जब वन समुदायलाई हस्तान्तरण गर्यो, वनको चाहिँ क्षेत्रफलै बढाएर समुदायले देखाएको, प्रमाणित गरेको अवस्था छ। तपाईँ हामी जहाँ जाउँ, अहिले चाहिँ विश्वमा जहाँ गए पनि नेपाल सामुदायिक वन भनेर चिनाएको अवस्था पनि छ। अहिले हामी कार्यालयमै फेकोफोनको अफिसमै बसिराख्यौँ भने पनि थुप्रै बाहिरबाट विद्यार्थीहरू यहाँ सिक्न आइरहेका हुन्छन्। हरेक दिन कोही पिएचडीको थेसिस लेख्न पर्ने छ भनेर आउनुहुन्छ, कोही चाहिँ हामी मास्टर्स डिग्री गर्दैछौँ भन्नुहुन्छ, कोही चाहिँ नेपालको सामुदायिक वन पढ्न आएको भन्नुहुन्छ, कोही चाहिँ बाहिरबाट सरकारी ग्रुपहरू नै लिएर आइराखेको हुनुहुन्छ। हामी हरेक दिन केही न केही विषयहरू उहाँहरूलाई भनिरहेका हुन्छौँ, सामुदायिक वनको विषयमा सिकाइरहेका हुन्छौँ। त्यसले गर्दाखेरि विश्वमै नमुना भएको सामुदायिक वनलाई अब सामुदायिक वनको वन ऐन अनुसारै खर्च गर्ने प्रावधानलाई कुण्ठित नगरियोस्, एउटा त्यो कुरा हुन्छ। र अर्को चाहिँ उद्यम खोल्न सहज वातावरण बनाइयो र वन्यजन्तुबाट वन्यजन्तु हुने जुन क्षति छ त्यो वन्यजन्तुलाई पनि व्यवस्थापन गर्ने कुरा सरकारले पनि गरोस् न, त्यो हिसाबले सकेन भने सामुदायिक वनलाई नै जिम्मा दियो भने पनि त्यो थुप्रै सहज भएर जान्छ। यस्ता कुराहरू गर्न चाहिँ समूहलाई प्रेरित गर्ने मात्रै होइन कि उहाँहरूलाई आर्थिक रूपमा पनि सशक्तिकरण गर्दै, क्षमताको हिसाबले पनि सशक्तिकरण गर्दै त्यो छुट्टै पाटो छुट्टै चाहिँ सामुदायिक वन होइन, सबैको साझा थलो भएको हुँदा त्यहीँबाट धेरै काम गर्न सकिन्छ भनेर सोचियो भने सामुदायिक वनबाट धेरै काम गर्न सक्ने अवसर छ।
धेरै लाभ लिन सकिन्छ।
अब हामी समग्र कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन।
हजुर
अब हजुरले निकै लामो समयदेखि वन क्षेत्रमा कार्यरत रहेर काम गरिरहनु भएको छ, जुन एउटा महिला भएर, एउटा गृहिणी भएर होइन आज सफलता पाउनु भएको छ।
हजुर।
जस्तै पछिल्लो समय भनिन्छ महिलाहरूलाई बाहिर आउन निकै गाह्रो छ, तर तपाईँले वनमा रहेर काम गरिरहँदाखेरि चाहिँ कस्ता खालका चुनौतीहरू आउने रहेछन्?
यो चुनौती आउने कुरा त अझै पनि महिलाहरूलाई धेरै छ होइन। हाम्रो समग्र समाजै त्यस्तै छ, पितृसत्तात्मक सोच छ। महिलाहरू अझै पनि घरभित्रको काम पहिला सक्नुपर्छ अनि बाहिर जानुपर्छ होइन। यी कामहरू त छँदै नै छन्, तपाईँ हामी सबै महिलाहरूका होलान् जस्तो लाग्छ। मैले पनि त्यो विषय चाहिँ अब सानैदेखि आफूले घरभित्रको काम, घर बाहिरको काम, धन्दा सबै गर्दै नै आइयो। पारिवारिक हिसाबले त्यो काम चाहिँ गरिराखिएको नै छ अझै पनि। तर हामीले काम गर्दै गर्दाखेरि यो दुईटै कुराहरूलाई, घर व्यवहार र सामाजिक जिम्मेवारीलाई सँगै लानको लागि केही समय बढी खट्न पर्ने पनि हुन्छ, नर्मल अरू काम गरेको भन्दा होइन। समाजसेवा हो, सामाजिक काम हो, त्यसले गर्दाखेरि यस्ता कुराहरू समय व्यवस्थापन गर्ने कुराहरूमा अत्यन्तै ख्याल गर्नुपर्ने देखिन्छ। र सामाजिक काम गर्दाखेरि कहिलेकाहीँ विभिन्न आलोचनाहरू आइलाग्छन्, तिनीहरूलाई पनि सहज रूपले कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू ठुलो हुँदैन। तर सबैभन्दा पहिला अगाडि बढ्नको लागि आफ्नो परिवारले साथ दिनुपर्छ भन्ने एउटा मलाई त्यो चाहिँ अत्यन्तै अनुभव पनि भएको छ। किन भन्दाखेरि म एउटा चरणमा सामुदायिक वनको अभियानमा आइरहँदाखेरि मेरो परिवारले होइन त्यहाँ नजा, तँलाई पैसा हुँदैन अथवा केही भनेर मलाई चाहिँ ब्याक गरिदिन खोजे भए त गर्न सक्थ्यो नि त होइन। तर होइन, तिमीले राम्रै काम गरेका छौ, तिमी अगाडि बढिराख भनेर मेरो सबै परिवारले भनिदिँदाखेरि मलाई त्यो एउटा हौसला पनि भयो। र अर्को कुरा म आफै पनि अब ल त्यहाँ त नजा भन्दाखेरि पनि म छोड्ने अवस्थामा थिइनँ नि त, किनभने मलाई त्यो एउटा नसा नसामा सामुदायिक वन चाहिँ बगिसकेको हुँदाखेरि म एउटा जिम्मेवारी, फेरि एउटा जिम्मेवारी लिइसकेपछि त्यो जिम्मेवारीलाई जसरी पनि पुरा गर्नुपर्छ भनेर अगाडि बढ्न मन लाग्छ। र त्यही हिसाबले नै तल जिल्लाबाट नै एउटा नेतृत्व तहको भूमिकालाई लिँदै आएँ। र त्यो नेतृत्व भूमिका निभाउँदै जाँदाखेरि साथीहरूको जुन विश्वास, जुन माया, जुन भरोसा दिनुभएको छ होइन, त्यो विश्वासको कारण नै त्यो आफ्नो चाहिँ बल बनाएर त्यसलाई अगाडि बढ्ने काम गरेको छु। र त्यो विश्वासलाई कुनै हालतमा पनि उहाँहरूले होइन यसरी पठाएको थियो, यसो गरे भन्ने भन्दा पनि सके जति आफूले गर्ने भन्ने हिसाबले गर्दै आइयो। गर्दाखेरि यहाँसम्म आइपुगेको छ। एउटा विश्वासका साथ साथीहरूले जिम्मेवारी दिनुभएको छ होइन। यो जिम्मेवारीलाई साथमा राखेर अहिले पनि हामी, म मात्रै भन्दिनँ, हामी पदाधिकारी अहिले पनि 50% महिला छौँ होइन। हामी चाहिँ कोषाध्यक्ष महिला हुनुहुन्छ, स्थायी समितिमा पनि 50% महिला हुनुहुन्छ, कार्य समितिमा हुनुहुन्छ। सबै साथीहरूले आफ्नो ठाउँमा मैले जसरी काम गरेको छु त्यसरी नै काम गरिराखेको अवस्था छ। र आफ्नो घर परिवारलाई म यसरी जाँदैछु भन्ने कुरा आफूले चाहिँ नढाँटी कुरा भन्न सक्यो भने बाहिर निस्किन सहज हुने, विश्वास दिलाउन सक्नु पर्यो।
विश्वास दिलाउन सकियो भने
हामी समाज बदल्छौँ भन्छौँ अनि घरमा चाहिँ यताउता गर्दै हिँड्न पर्यो भने त्यो चाहिँ राम्रो हुँदैन। त्यसले गर्दाखेरि विश्वास दिलाएर मात्रै हामी अगाडि बढ्नुपर्छ। त्यसको लागि हामी बिहान बेलुका राति जति बेला खट्न परे पनि त्यो चाहिँ सकिन्छ भन्ने लाग्छ होइन।
सकिन्छ। समग्र आफ्नो एउटा इच्छा शक्तिसँगै परिवारको सपोर्ट भयो भने सकिन्छ।
र इच्छा शक्ति एकदमै हो त्यो। अब कतिपय ठाउँमा चाहिँ हाम्रो विभिन्न खालका संस्कार संस्कृति होइन, घरबाट बाहिर निस्किन गाह्रो हुने त्यस्तो ठाउँहरू पनि छ। तर महासङ्घले एउटा 50% महिला ल्याइरहँदाखेरि मधेसी महिला पनि ल्याएको छ, मुस्लिम महिला पनि हुनुहुन्छ हामीसँग होइन, अल्पसङ्ख्यक महिला पनि हुनुहुन्छ। त्यो सबै क्षेत्रबाट आइरहँदाखेरि उहाँहरूको परिवारसम्म पनि यो महासङ्घ भन्ने चाहिँ सबैको रहेछ है। त्यहाँ चाहिँ मैले मेरो परिवार मात्रै पठाएँ, मेरो छोरी पठाएँ, मेरो बहिनी पठाएँ, मेरो श्रीमती पठाएँ, के हुने हो भन्ने त्यो सोच छैन कि त्यहाँ गएपछि अरू दिदीबहिनीहरू पनि हुनुहुन्छ, सबैजना सँगै हुनुहुन्छ, फरक फरक क्षेत्रबाट हुनुहुन्छ, धेरैजना हुनुहुन्छ।
फरक फरक क्षेत्रबाट
त्यहाँ छलफल हुन्छ, बहस हुन्छ, केही नेतृत्व विकास हुन्छ, केही कुरा सिकेर आउँछ, केही कुरा आफूले पनि योगदान गर्छ भन्ने हिसाबले त्यो चाहिँ अहिलेसम्म पठाइराखेको आइरहनु भएको त्यो अवस्था चाहिँ छ। स्वभावैले अलि बढी खट्न पर्ने, अलि बढी चुनौतीहरू सामना गर्नुपर्ने त्यो त हुन्छ नै। यो चाहिँ सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालमा होइन, सबै क्षेत्रमा महिलाहरूलाई छ। अहिले हरेक क्षेत्रमा पछाडि नै छौँ नि हामी, शिक्षाको हिसाबले हेर्ने भने पनि, स्वास्थ्यको हिसाबले हेर्ने पनि होइन, काहीँ चाहिँ अब पहुँचको हिसाबले हेर्ने भने पनि, विभिन्न क्षेत्रमा सहभागिताको हिसाबले हेर्ने भने पनि, सहभागिता त अहिलेसम्म हामीले केही एक दुई वर्ष अगाडि कसैले राख्नुभयो विधानमा भने मात्रै 52 सालदेखि 50% महिला भनेको त सहभागिता त त्यही 50%को ऐन विधानमा व्यवस्था नहुने भने होइन स्थान दिएको छ।
एउटा स्थान दिएको छ महिलालाई पनि।
त्यसले गर्दाखेरि 50% महिला अनिवार्य हुन्थेन भने, अध्यक्ष र महासचिव मध्ये अनिवार्य महिला हुँदैन थियो भने सायद म पनि आज यो पोजिसनमा हुन्थेँ कि हुँदैन थिएँ होइन, कुनै पुरुष हुन्थ्यो होला। तर यो विधानतै व्यवस्था हुँदाखेरि, अनिवार्य राख्नुपर्ने व्यवस्था हुँदाखेरि मान्छेले त्यो पदमा जानको लागि आफै क्षमता बढाउँदै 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 आउने सहज वातावरण हुँदो रहेछ र त्यो वातावरण बनाइँदै ल्याइँदो पनि रहेछ भन्ने लाग्छ मलाई होइन।
महिलाहरूलाई अगाडि बढ्न सहज भएको छ,
त्यो सहज वातावरण बनाउने काम सामुदायिक वन उपभोक्ता महासंघ नेपालमा रहने महिलाहरूले मात्रै होइन, पुरुष दाजुभाइहरूले पनि गर्नुभएको छ। किन भन्दाखेरि उहाँहरू उद्धार नभइदिनु भएको भए होइन, 52 सालमै यो विधान नबनाइदिनु भएको भए त्यति सजिलै गरी अहिले पनि काहीँ पनि आउने अवस्था छैन। र यो चाहिँ महासङ्घमा एकदमै हामीले अनुभव गरेको, भोगेको, हामीलाई त्यो अरू बाह्य चुनौती हुन्छ भन्ने छैन। उहाँहरूले साथसाथै लिएर धेरै दिदीबहिनीहरू अगाडि आएका छौँ। अहिलेसम्म हाम्रो 7औँ महाधिवेशन भइसक्यो। 7औँ महाधिवेशनमा 2 जना दिदीबहिनीहरू दिदीहरू अध्यक्ष पनि भइसक्नु भएको छ। हामीसँग 77 जिल्ला छ। 77 जिल्लामा कुनै न कुनै बेला प्राय हरेक जिल्लामा अध्यक्ष भइसक्नु भएको छ। अहिले पनि हामीसँग 19-20 जना महिला दिदीबहिनीहरू जिल्लाको अध्यक्ष हुनुहुन्छ। 1000भन्दा बढी समूहका अध्यक्ष महिला दिदीबहिनीहरू हुनुहुन्छ र उहाँहरूले आफ्नो काम, घर व्यवहार, अरू सबै कुरालाई व्यवस्थापन गर्दै यी कामहरू गरिराख्नु भएको छ।
सबै म्यानेज गरेर अगाडि बढिरहनु भएको छ।
र हाम्रो समाजमा हामीले महिलाहरू स्थापना गरिरहँदाखेरि अरू वर्ग पछाडि होस् भन्ने होइन कि सँगसँगै सबै जानुपर्छ भन्ने हिसाबले हामीले त्यही खालको सबै समूहलाई गाइड गर्दै आफू पनि त्यो हिसाबले अगाडि बढ्दै आएका छौँ।
अब हामी अन्तिममा छौँ होइन, छोटकरीमा भनिदिनुहोस् कि हजुरको अबका दिनमा चाहिँ के योजना बनाउनु भएको छ?
हजुर, अबका दिनमा पनि हामीले महिलाहरूको सहभागिता त छँदैछ, यसलाई अझ बढी अर्थपूर्ण सहभागिता बनाउन, यो क्षेत्रबाट अन्य क्षेत्रमा पनि जान सक्ने खालको क्षमता भएको महिलाहरू कसरी हामीले चाहिँ उत्पादन गर्ने होइन, समूहको महिलाहरूलाई अझ बढी कसरी सशक्तिकरण गर्ने, यो हिसाबले एउटा चाहिँ हाम्रो यो सधैँ गरिरहने कुराहरू हो। महासङ्घले यो एक्लै मैले गर्ने भन्दा नि महासङ्घले एउटा रणनीति नै बनाएर अगाडि बढाएको छ। हामीले 50 वर्षको रोड म्याप पनि बनाइसकेका छौँ। 25 वर्ष, हाम्रो अहिले 30 वर्ष भयो, 25 वर्षमा त्यो रोड म्याप बनाएका छौँ र त्यो रोड म्यापभित्र रहेर हामीले काम गर्दाखेरि अब महिलाहरूको सशक्तिकरणको पाटोलाई हामी अगाडि बढाउँछौँ। महिलाहरूलाई कानुनी ज्ञानहरू दिने कुरामा हामी निरन्तर लाग्छौँ। महिलाहरूलाई अब उद्यम स्थापना गरेर त्यहाँ रोजगारी बढाउने कुरा एकदमै चुनौती पनि छ र नगरी नहुने काम पनि यो छ। किन भन्दाखेरि हामीसँग अलिकति पैसा भएन भने घरबाट अर्को ठाउँमा जानको लागि मेरो परिवारसँग, मेरो बुवासँग, मेरो श्रीमानसँग, मेरो दाजुसँग माग्न पर्यो भने यो अवस्थाले हामीलाई महिलाहरू जहाँ पुग्नुपर्ने हो त्यो टुङ्गामा पुर्याउन सक्दैनौँ।
माग्नुपर्ने अवस्था हुन्छ।
त्यसले गर्दाखेरि उद्यम स्थापना गर्दै रोजगारी सिर्जना गरेर महिलाहरूलाई अगाडि ल्याउने कुरामा हामी निरन्तर लाग्छौँ। र विभिन्न खालका यस्ता लैङ्गिक हिंसाका विषयहरू छन्, धेरै खालका हिंसाहरू छन्। यो हिंसाहरूलाई न्यूनीकरण गर्न पनि हामीले एउटा प्रतिबद्धता आचार संहिता नै बनाएर अगाडि बढेका छौँ। यो हाम्रा सबै संरचनामा हामीले पुर्याएका छौँ। हरेक हाम्रा सामुदायिक वनहरूमा चाहिँ लैङ्गिक फोकल पर्सनहरू तयार गर्ने, त्यहाँ विभिन्न खालका हिंसाहरू हुँदाखेरि उहाँहरूलाई काउन्सिलिङ गर्ने, कहाँ लाने, कानुनी हिसाबले पनि त्यो कुराहरू पनि उहाँहरूले भनिदिन सक्ने खालको बनाउने, यी कुराहरूमा हामी निरन्तर लाग्छौँ।
हस्, आगामी दिनको लागि यहाँलाई विशेष शुभकामना, साथै आजको महत्त्वपूर्ण समय र संवादका लागि पनि यहाँलाई विशेष धन्यवाद।
एकदमै धन्यवाद यहाँलाई र यो नारी टेलिभिजनलाई पनि मेरो तर्फबाट र मेरो संस्थाकै तर्फबाट धन्यवाद दिन चाहन्छु।
हस्, नमस्कार।
नमस्कार।
दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो सामुदायिक वन उपभोक्ता महासंघ नेपालकी महासचिव पार्वता गौतम। आज हामीले समग्र नेपालको सामुदायिक वनका विषयमा विशेष कुराकानी गरिसकेका छौँ र आजको महत्त्वपूर्ण समय पनि सकिसकेको छ। फेरि पनि हामी अर्को साता यसै समयमा फरक अतिथिका साथ फरक प्रसङ्ग लिएर तपाईँहरूको माझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामी सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला नारी टेलिभिजन। नमस्कार।
Sponsored by.
Prabhu Bank, a reason for your success.